त्यहाँ त्यति डुब्छ अनि
डर लाग्दैन बाटोमा
अँध्यारोमा एक्सिडेन्ट भएको ए के के ठोकेको? ओ यो चाहिँ डेन्जर, यो चाहिँ भर्खर पहिरो गएको यार गाइज। ल ला भन्ने भइरहेको थियो, पागल हुन्छ होला यार, म त पागल हुन्छ होला यो सिन देखेर नि। यहाँ राकेश बजारसँग ग्यारेज यहाँ रहेछ राकेश बजारको। जुन हेरी तिमीलाई हेरौँला। तर यो रेनी सिजनमा चाहिँ नआउनु क्या, किनभने ओभर पहिरो जाने, मेन त पहिरो जाने डर हो। अब म बिहान उठेँ भने 5 6:30 बजिसक्यो, भान्जा बिहानै गएछ क्या। अब 3 बजेको आराम लागेको थियो, म त निदाइछु, उठ्नै सकिनँ। अनि भान्जा माथि चर्च गयो मन्दिर, म चाहिँ कहाँ छु भन्नु न, कस्तो सिन छ भन्नु न। भान्जाले झन् कस्तो बल सिन देख्छ क्या माथिबाट, फोन दिनै पाइनँ भने नलिकन गएछ। मैले गोप्रो त चार्ज गरेँ, हेर्नुहुन्छ 1 2 3।
देउरालीको बरपिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। देउरालीको बरपिपलमा सँगै
यहाँबाट चाहिँ अहिले आदि चाहिँ सुरुमै यो जस्ता लाउनु भएको रहेछ क्या हिँड्ने ठाउँमा, माथि क्या दामी बादल देखिरहेछ। यो यस्तो भयो क्या यहाँ चाहिँ हिजो मौसमको कारणले चाहिँ के अरे तलबाट मान्छेहरू आउनु पनि नभएपछि चाहिँ गाडीहरू आउँदैन रहेछ क्या। अब एक करोड एउटा एकचोटि मात्रै भाडा मिल्छ नि त, बाटो यस्तो टफ छ नि गाडीमा पनि। अनि एकजनाको 400-500 कस्ट लाग्दो रहेछ गाडीमा आउँदाखेरि। अनि हिजो मान्छेहरू यति धेरै, यति धेरै मान्छेहरू हिजो यहाँ बस्नु भएको थियो होइन, कतिजना घर जाने फर्किन्छु भन्दा पनि अब गाडी नआएर क्या बस्नु भएको थियो। यस्तो भिड थियो यहाँ राति 10-11 बजीसम्म मान्छेहरू पर्खिरहनु भएको थियो क्या। पछाडि त बबाल देखिरहेको छ, पखाउनु अझै बबाल दामी सिन देखाउँछ तपाईँहरूलाई।
शिरमा दिनु शिरबन्दी हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला। शिरमा दिनु शिरबन्दी हातमा सुनको बाला, तिम्रै लागि।
11 बजीसम्म कति बजीसम्म त मान्छेहरू आइरहनु भएको थियो, जाने क्रम भइरहेको थियो। तपाईँको 4 बजीदेखि नै गाडी आइरहेको थियो क्या लिन लान। हिजो राति त अब हुसेलले देख्नु होला, हिजो राति हुसेले त कहीँ जाने ठाउँै थिएन क्या, गाडीको लाइटै देख्दैन थियो, त्यस्तो थियो। अनि पानी चाहिँ हिजो बेलुका पऱ्यो एकछिन यहाँ, हिजो दिनभरि यता पानी नै पऱ्यो, फिल्मदेखि हामी फिल्मदेखि आएको होइन, दिनभरि पानी परेको थिएन, दामी घाम लाग्थ्यो। तर के अरे बेलुकाखेरि चाहिँ पानी परेको थियो क्या, अनि पानी पर्दा चाहिँ ला भन्ने भइरहेको थियो। अब हेरौँ न के अरे आज त अहिले त पानी परेको छैन, अहिले त तपाईँको त्यो शीतहरू जस्तो भइरहेको छ, चिसोमा गाडीहरू आइरहेछ, स्टिल होइन, बिहानदेखि नै गाडीहरू आइरहेछ। अनि तपाईँहरू बाइकमा आउनुहुन्छ भने चाहिँ बुट लाएर आउनु, अलिक हिलो हिलो बाटो छ, हिलो नभए नि त्यो गमबुटै भए पनि त्यो राइडिङ बुट नभए नि गमबुट भए पनि लाएर आउनु क्या। त्यो गमबुटले चाहिँ तपाईँको हिलो पनि उयो भयो, अनि तपाईँको प्लस तपाईँहरूलाई अलिक सेफ पनि गर्यो क्या गमबुटले चाहिँ। पागल हुन्छ होला म त, पागल हुन्छ होला यो सिन देखेर नि पागल। आम्मामामामा हेर्नु न यहाँ, पागल भइसक्यो म यार। त्यो बल घाम लागिरहेको छैन, टक्क दामी देखिरहेको छ, दामी दामी। यो चाहिँ सरहरू बस्नु रहेछ क्या, पुलिस सरहरू, पुलिस ब्यारेक जस्तो रहेछ यहाँ चाहिँ। सरहरू पनि बिचरा यस्तो उयसमा जाडोमा रातभरि खट्ने यार। अब त्यो गाडी पानी परिरहेछ होइन, त्यो जस्तामा ओत लागेर मान्छेहरू यति धेरै भिड, कतिलाई त इमर्जेन्सी काम हुन्छ नि त। अब बेलुका मान्छेहरू किन यहाँबाट कट्न खोज्छ भने तपाईँको त्यो यो बाटो चाहिँ यहाँनिर कट्यो भने ताप्लेजुङ के अरे ताप्लेजुङबाट त जसरी पनि मान्छेहरू जान्छ नि त, मान्छे लिन आउँछ के हुन्छ। यो बाटो चाहिँ अब तपाईँको टु विल गाडीहरू आउनै सक्दैन, अब फोर विल अहिले पहिला आउँथ्यो होला, अब बाटो राम्रो हुँदा आउँथ्यो होला, तर अहिले चाहिँ अब यो बाटोले त्यो फोर विल गाडी पनि तपाईँको त्यो बेला बेला छुइदिन्छ क्या, तल इन्जिन छुइदिन्छ, अनि फोर विल चालु गर्नै पर्छ। अनि त्यही भएर मान्छेहरूलाई चाहिँ ए जसरी पनि ताप्लेजुङ पुगौँ भन्ने हुन्छ नि त। अनि मान्छेहरू हतार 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 यति लाइन हुन्छ, यति भिड हुन्छ, एउटा गाडी आउँछ भरिहाल्छ, अर्को गाडी आउँछ भरिहाल्छ। अनि त्यही हो, यसको प्राइस चाहिँ 400 देखि 500 रुपियाँ लाग्छ अप एन्ड जान, वान वेमा मात्रै भनेपछि 1000 रुपियाँ।
1000 रुपियाँ छुट्यायो भने ठिक्क हुन्छ। पर भिडियो एडिट गर्नुपर्ने थियो, म त सिन हेर्दा हिँड्नै मन लागेन क्या, मलाई बसिरहनु जस्तो भइरहेछ क्या, यस्तो बल देखिरहेछ होइन। यतापट्टि नाङ्गो हिमाल छ, पछाडिपट्टि कञ्चनजङ्घा अरे यो होइन, होइन यतापट्टि अब यस्तो छ क्या। ल हेर्नु त बवाल क्या, बिहान बिहानै दिल खुस हो क्या।
जोबन गए निर्माया
ल भान्जा के अरे कति बजी उठ्ने? तिमी 3 बजे नै गयो कि 4 बजे गयो?
3:15।
3:15 होइन यहाँबाट?
म 7 बजी त पूजा गरिसकेको थिएँ कि मैले।
3 4 5 6 7 7 7 हो र?
जाँदा छिटो गएँ कि म।
एक्लै गयो कि दाइहरूसँग त्यो?
कोही नै कस्तो डर लाग्दिन बाटोमा त।
आम्मा अँध्यारोमा?
अनि
ए त्यार छिट्टो गरेर आयो, 9:30 आइसक्यो। हामी 11 बजी चाहिँ तिमी आयो भने जानुपर्छ तल भनेको थियौँ। अब 9 बजे अब बवाल यार बवाल भन्छ यार। ल कस्तो भयो त दर्शन गर्दा?
यस्तो दामी घाम लागेको छ नि,
घाम त यहाँ पनि म त उठेर बिहान भिडियो सिडियो बनाएँ,
यस्तो हिमाल देखिएको छ।
गरेन भिडियो?
कतै छ
पूजा राम्रै भयो, भिड त थिएन हो र?
थिएन, म जाँदा त थिएन त।
ल भिडियो हेर्नु न त एकचोटि भान्जाले गरेको थियो। यहाँ पनि बवाल थियो नि हिमाल। अलिक बुझौ कति हो खुट्टा हल्का दुख्यो कि दुखेन?
अहिले तल झर्दा बिहानको चाहिँ दामी थियो हेर न, त्यो चन्द्रमा, त्यो चन्द्रमा, त्यो बादल,
बाफ्रे
यस्तो दामी थियो बिहान, यस्तो बवाल देखेको थियो।
बवाल देखेर आमामामा। अहिले तर अलिकति घाम लागेर पनि त्यस्तो त उयो जाडो भएन होला।
हेर न रेन्ज कस्तो देखिएको छ अब मेरो मोबाइलमा त्यस्तो बेटर।
अरे बिहान मेरो फोन लिएर जानु पर्दैन थियो त।
यहाँ हेर न कस्तो बवाल देखिएको क्या।
ल गाइज अब टक्क यहाँ हामी होटलमा यसमै बसेको थियौँ। अब हामी लाग्दिनु पर्ने हुन्छ। भान्जा अघि आइसकेको थियो, खाजा खायौँ, ब्याग स्याग यसरी बान्यौँ। बाइकको हालत त्यस्तो छ फुल रेनकोटमा, किनभने उयो त लाग्दैन कि के अरे पानी त पर्दैन छ, त्यही पनि तल हिलो छ नि त। अनि हिजो जुत्ता भिजेको कारणले चाहिँ जुत्ता पनि बनाइसकेँ, ए सुकाइसकेँ, के बोल्दैछु यार म, सुकाइसकेँ तर उयो भइरहेछ क्या, चिसो हुन्छ तल, फेरि हिलोमा टेक्नै पर्छ जस्तो लागेर रेनकोट लगाएको। ल यस्तो छ माहौल, भान्जा पनि रेडी। यहाँ 2000 3000 कति भएछ बिल, बसेको ओरेको यताउता खानासाना खाजासाजा। हर हर महादेव, ओम नमः शिवाय। सोमबार पनि ल हर हर महादेव, ओम नमः शिवाय। ल भाइ गयो, बाई बाई। अब अलिक पछि अब गिरी हुन्छ। अब ओह्रालोमा यो ढुङ्गा छापेको छ नि त, यस्तो गाह्रो हुन्छ, तल गएर तेल पनि हाल्नुपर्छ होला यार, यस्तो ओह्रालो छ यार। अनि यतिको त गइस, अलिक अगाडि चाहिँ हो क्या बाटो बिग्रेको। ल गाइस यहाँ चाहिँ बाटोको हालत यस्तो छ, यो कताबाट हाल्ने भन्ने कुरा भयो क्या, यतैबाट हाल्नु पऱ्यो, एक लट चाहिँ जान्छ जस्तो लाग्छ मलाई चाहिँ। आऊ आऊ यहाँबाट आऊ, राम्रो छ बाटो, आऊ। तलपट्टि रहेछ क्या उयो ढुङ्गा, त्यो नदेखिने खालको ढुङ्गा रहेछ, ठोकेर अड्किहाल्छ। छुयो? नछुनु पर्ने त यार, खोइ केमा छुयो? स्ट्यान्डमा? पख ल उचालिदिन्छु ल म। अनि के कताबाट जाने फेरि? भयो जान्छ ल गयो गयो, बाटो नै माथिको बाटो हालौँ भनेको जान्छ जाँदैन, गयो त यताबाट जानुपर्छ। यता यस्तो हुस्सु लागिरहेछ, बाटोको नजारा यस्तो छ, उताबाट पनि गाडी आइरहेछ, रमाइलो छ जिन्दगी। त्यो ढुङ्गा घर भन्छ क्या यसलाई, यहाँ भन्नु हुँदो रहेछ भनौँ न। ए अब किनभने तपाईँको यहाँ ठ्याक्क ऊ हुन्छ नि त, अब गाडीमा फोन गर्दाखेरि लोकेसन दिँदाखेरि कहाँ भन्दाखेरि ठ्याक्कै ढुङ्गा घर राखेको रहेछ, अनि ढुङ्गा घर भन्नु रहेछ क्या। यहाँ आइपुग्दाखेरि चाहिँ हामी चाहिँ ढुङ्गा घर आइपुग्यौँ। यहाँ चाहिँ एउटा रविन्द्र नेसनल पार्क भन्ने रहेछ क्या तपाईँको। यहाँ अघि हामी कट्यौँ, त्यहाँ हिजो छिर्ने त भनेको थियौँ। अब कस्तो भयो भने आज चाहिँ अब जसरी पनि घर नभए नि फिदिमसम्म चाहिँ पुगेर उहाँको हाल बुझ्नुपर्ने भयो क्या, किनभने घरमा नि टेन्सन लिन थालिसक्नु भयो, जहीँ तहीँ अब पहिरो गइरहेको थियो। आज पानी परेको छैन, त्यही पनि अब घरको पनि बेला बेला सोच्नुपर्छ नि त, जहिले यसरी हिँडेर त हुँदैन। अनि नेक्स्ट टाइम त आउनै पर्छ आखिरी। अनि त्यति बेला चाहिँ अब अलिक एक्सप्लोर गर्नु पऱ्यो भनेर सोचिरहेको छु क्या। सुन्नुहोस् न, उयो नेसनल पार्क थियो नि अघि, त्यहाँ जान दिन्छ भित्र?
झार
जान क्या त्यहाँ भित्र पस्न दिन्छ?
दिन्छ।
ए हो र, ओपनिङ भइसकेको हो? कति टाढा छ माथि पुग्नलाई?
खै गएको चाहिँ छुइनँ, दिनु चाहिँ दिन्छ।
ए ठाउँ राम्रै छ हो?
राम्रै छ होला।
ए हस्, धन्यवाद। जान चाहिँ मन लागेको थियो, त्यही पनि अब यो चाहिँ डेन्जर, यो चाहिँ भर्खर पहिरो गएको यार गाइज। यो रातो रातो यताको माटो छ नि, यो चाहिँ भर्खर झरेको हो। यो उयो जरावाला हेर्नु त ल, उयो डेन्जर। पहिला कटिहाल्छु म बाटो, लासाला कुन बाटो हाल्यो भने 2 घन्टा 10-15 मिनट लाग्छ क्या हामीलाई आउनलाई, कट्नलाई। गाडीमा 1 घन्टा लाग्छ अरे। अब हामी चाहिँ एकदम धेरै रेस्ट गऱ्यो क्या, रेस्ट पनि गऱ्यो अनि बिस्तारो पनि आयो। 2 घन्टा लागेको थियो, 2 घन्टा 10 मिनट भनेपछि तपाईँको त्यस्तै 15 किलोमिटर हुनुपर्ने हो मेरो जहाँसम्म अनुमानमा चाहिँ। अब अगाडि गएर सोध्नु पऱ्यो कति किलोमिटर छ भनेर। तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ गाइज बर्खामा चाहिँ नआउनु होला, किनभने बर्खामा यस्तो बाटो चाहिँ तपाईँको अब बर्खामा बाइक 2-3 जना भयो भने जसरी पनि लगिन्छ होइन, तर मेन समस्या चाहिँ यसरी पहिरो छिरो आउने यताउता हुने हुन्छ क्या। अनि भरिसक्यो बर्खामा चाहिँ नआउनु, अरू बेला पनि पहिरोहरू त आइरहेको हुन्छ, तर हेर्नु त ल पहिरो आएर पहिरो गएर यस्तो यो आज हिजो यस्तो थिएन क्या फेरि। हिजो हामी त्यहाँबाट आएको होइन, हामी जहाँ पनि त्यहीँबाट जान्छौँ। हल्का स्लिपरी चाहिँ हुन्छ जस्तो लाग्छ होइन, तर जान्छ होला, let's try. गयो गयो, ओभर बाटो बिग्रेछ अरे यहाँ चाहिँ हिजोको भन्दा। कहाँबाट लाने भन्ने कुरा भयो नि त यहाँ। यता माथि माथि चढाउनु, यताबाट आऊ भन्छ, यता माथि माथि चढाइदिनु पऱ्यो। अब हेर्नु त त्यहाँबाट गयो भने त पर गाडी फिक्स भाँसिन्छ होइन। अब यहाँ माथि छुन्छ कि छुँदैन? छुएन छुएन। दुईतिरबाट गाडी आयो, उताबाट गाडी आउँछ, यताबाट गाडी आउँदैछ। ल आम्मामा, त्यो हिलोमा त पनि बाइक भाँसिहाल्छ नि। यता छेउछेउ जानुपर्छ, छेउछेउ जानुपर्छ कि बाटो छ नि त यता। यसरी दुइटा गाडी एकैचोटि जाँदैन क्या, किनभने एउटै लिकमा कुदेको हुन्छ नि त, त्यो पनि एउटै लिकमा आएको हुन्छ, यो पनि एउटै लिकमा आएको हुन्छ। पर्खेर त्यो गाडी कट्छ त्यहाँबाट अनि जाने। हिजोको त पानीमा डुबेको ठ्याक्कै बाटो आइपुग्यौँ। आम्मामा हिलो हेर्नु त बाफ्रे। तर पानी चाहिँ निकै कम भएको रहेछ, तर उयो भइरहेछ क्या, हिलो चाहिँ बेसी रहेछ। कहाँबाट हाल्ने भन्ने कुरा हो अब। यहाँबाट त आउँछ, यहाँसम्म त जान्छ, उहाँसम्म पनि जान्छ। आम्मामा यत्रो हिलो छ अनि हेर्नु त ल। यहाँबाट हो क्या च्यालेन्जेस, कहाँबाट लाने त भन्ने कुरा हो यहाँबाट चाहिँ। अब यहाँबाट फेरि उता सुकिलो छ बाटो, ओहो त्यहाँबाट चाहिँ कसरी लानुहुन्छ भन्ने कुरा हो क्या। उता कटेको भए चाहिँ उता अलिक सुकिलो त बाटो, कट्ने ठाउँै रहेनछ फेरि। आम्मामा उहु त्यहाँ त्यति डुब्छ अनि त्यही भएर समस्या भयो क्या। हिजो पनि यहीँ खुट्टा पसेको, अब आज जाँदा
के एकछिन माग्नु न त गमु।
होइन होइन ठिक छ भइहाल्छ। यो छेउछेउ जाँदा चाहिँ हुन्छ जस्तो लाग्छ, भन्दा डराउँछ फेरि।
हिजो पनि छेउछेउ ल्याएको होइन तिमीले?
हिजो त मैले धारिलो पऱ्यो नि त। अब यो गाडीहरूमा कहाँबाट जान्छ, यही लिकबाट जान्छ क्या, हेर ल, यही लिकबाट जान्छ हेर है।
कुन
यहाँ दब्दैन क्या, सबै देख्यौ, दब्दै दब्दै दब्दैन। सधैँ सेफ लिक यो हो क्या भन्छ,
तेरो फोर विल होइन होला नि त।
फोर व्हिलर हो। ओइ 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 यहाँ ढुङ्गा छ क्या, देख्यौ नि, बक्का त ढुङ्गा छ क्या त्यहाँ। ऊ त्यहाँबाट गयो भने चाहिँ उयो छ।
एउटा एउटा गर्दै लैजान्छु।
ल हामी चाहिँ त्यो ढुङ्गा ढुङ्गा हाल्छौँ भनेको यहाँसम्म थाहा गाइज। भान्जालाई हाल तर सुरुमा के भन्नु, हाल हाल यो लिफ्ट नछोडी आऊ है ल। अयो सुई आऊ न यत्तेरिका। गयो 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 गयो, दामी दामी गयो गयो। लड्ने मैले लडेँ, ढुङ्गै ढुङ्गा छ क्या, थाहा छ क्या मलाई। सही हो ल, my turn. त्यो भन्दा त कटा पनि हुँदैन क्या मैले, अनि भरेसर गाडी यता ढल्काइराख्नुपर्छ मैले, उता ढल्क्यो भने खुट्टा टेक्छ। यति भए त कटिहाल्यो त। सही हो। हिजो चाहिँ मैले के गरेको थिएँ भने तपाईँको यो छेउछेउ हाल्दा यताको छेउ गएको थियो क्या त्यो चिप्लेर, अनि ठ्याक्क त झम्मै टेकेँ। सही हो, मेरो जाँदाखेरि मेरो खुट्टा भिजेको थियो, आउँदाखेरि भन्छ तपाईँको यस्तो हुँदो रहेछ क्या, सुरुमा जाँदाखेरि बाटो अननोन भयो नि त, अनि आइडिया नहुने, फर्किँदाखेरि चाहिँ होस् अब हामीले हालिसकेपछि जब हालिन्छ अनि जानिन्छ त ए यहाँ यस्तो रहेछ भनेर अब हामीलाई फर्किँदाखेरि धेरै सजिलो भयो क्या बाटोमा सबै कुरा अब ज्ञानमा त होइन भन्दा। त्यस्तै जाँदाखेरि मेरो भिजेको थियो, आउँदाखेरि तिम्रो त्यहाँ पनि हिजो मैले सही प्रेडिक्सन त लगाएको हो क्या, ढुङ्गै छ त्यहीँबाट हाल्छु भनेको चिप्ल्यो क्या। ल सही हो सही हो। यतापट्टि बब्बाल देखिरहेको रहेछ यार, यो सिनहरू त मस्तको मलाई छ नि, त्यहाँ जान पाएर बाइक कुदाउन पाए मजा आउँथ्यो।
आँखा जुधे निर्माया निर्माया नबस है।
यत्तिको बाटोमा त अनि हामी रकेटभन्दा पनि बेसी उडाइहाल्छौँ नि। ल अब एकछिन यहाँ यसो बसौँ अनि चलिदिनु पर्ने हुन्छ। एउटा रेस्ट गर्ने ठाउँ छ, यहाँ जाउँ कि उता जाउँ? उपर पनि डाँडा चाहिँ छ छन चाहिँ, यहाँबाट त केही सिनै देख्दैन, तलै जाउँ होला। मान्छेहरू यहाँसम्म भए पनि यसो घुम्न आउनुहुन्छ। उताबाट चाहिँ एयरपोर्ट बबाल देख्छ क्या, तर त्यो ठाउँ चाहिँ त्यहाँ चाहिँ ऊ छ क्या, के अरे खुलेकै छैन क्या। यता भोटे कुकुर लानुपर्छ क्या यार, तर यता पनि किन्नै पर्छ अरे, लास्ट महँगो छ होला। एउटा जान्थ्यो डाँडा, ए कपल्स बसिरहनु भएको रहेछ, लानु पनि के लानु त्यता, म चाहिँ यताको डाँडा लानु पऱ्यो।
मुरलीको धुन, मुरलीको धुन, तिमी मेरो निर्माया निर्माया।
ल हामी चाहिँ आएर बाइक सेकेन्ड डाँडामा राख्यौँ, देख्नुभयो होला होइन। अनि बसिरहेको छौँ, सबै भिजेर चिसो न चिसो छ, त्यहाँ चाहिँ प्लास्टिक छ, सब ज्याकेट स्याकेट खोलेर यहाँ जुत्ता सुत्ता खोलेर बस्यौँ। यहाँबाट एयरपोर्ट चाहिँ नजिक हो, यो डाँडादेखि उता एयरपोर्ट हो, तर सबै त्यो उयोले ढाकिरहेको छ क्या अरे बादलले ढाकिरहेको छ, केही देखेको छैन। अनि यता यस्तो छ पुरा कुहिरो हिँडिरहेको छ। अब सुकेटार गइन्छ, अनि सुकेटार गएर होइन अब ताप्लेजुङ छ डाइरेक्ट ताप्लेजुङ गएर अनि ताप्लेजुङमा त्यहाँ बाइक साइक धोएर खानासाना खाएर अनि ताप्लेजुङबाट फेरि लाग्नुपर्ने हुन्छ। आज पनि ढिलो होला जस्तो छ। अनि यो बाइक यस्तोमा आउँदाखेरि तपाईँहरूले बाइक ल्याउँदाखेरि चाहिँ भरिसक्यो तपाईँहरू डबल चाहिँ नआउनु, किनभने ओभर गाह्रो हुन्छ डबल चाहिँ। बाइक चाहिँ आउँछ नआउनु चाहिँ होइन, तर यो रेनी सिजनमा चाहिँ नआउनु क्या, किनभने ओभर पहिरो जाने, मेन त पहिरो जाने डर हो। अब गाडी त लगभग बाइक त लगभग जान्छ होइन भन्छ, बाइक त ठेल्दै दुईजना तिनजना मिलेर आउँदाखेरि सिङ्गल सिङ्गल आउँदाखेरि त्यो लगभग अप्ठ्यारो भयो, यसो ठेलठाल गरेर बाइक त जान्छ। अब अलिकति स्किल चाहिन्छ त्यसमा पनि, त्यो त अब बाइक कुदाउने मान्छेलाई हरेकलाई हुन्छ, भएन भने पनि तपाईँको हिलो र मेन भनेको ढुङ्गामा कुदाउने हो, त्यो त अब हामी यता तलतिर बस्ने मान्छे त्यसमा कुदाइरहेको हुन्छ। अब यो बर्खामा चाहिँ नआउनु, किनभने बर्खामा बाइक लान सजिलो हुन्छ, तर मेन डर चाहिँ पहिरोको डर हुन्छ क्या। पहिरो गएर बाटो ब्लक भयो भने के गरिदिने। अनि अब त बाटोमा देख्नु भने मैले पहिरो यहाँ भर्खर गएको, हिजो जाँदाखेरि त्यहाँ पहिरो गएकै थिएन, तर त्यहाँ चाहिँ आज आउँदा चाहिँ ढुङ्गाहरू झरिरहेको थियो क्या। तिमीलाई चाहिँ कस्तो भयो त, के भन्छौ तिमी, बाटो कस्तो हो?
ए बवाल लास्टै मजा आउँदा हुन्छ।
यिनी फेरि बाइक उयो भएर डराएर ठोक्यो भनेर बिचरा अब त्यो बाइक ठोकिन्छ भने कुनै ठाउँमा, अनि अब त्यस्तै हुन्छ नयाँ नयाँमा।
अँ अँ
तर धेरै स्लो भन्नाले बिस्तारै ल्या बाइक त जस उसको भन्दा त मेरो धेरै कहाँ हो कहाँ हो तपाईँको त्यो फोहोर भइरहेछ, ऊ त बिस्तारै आउँछ, म चाहिँ अब हालिदिन्छु नि त, म चाहिँ झ्यामझुम हालिदिन्छु, अब भयो हुन्छ नभए हुँदैन भनेर हालिदिन्छु भनेर चाहिँ पुरा हेरेर नापेर आउँछ। तर अघि मैले खतरा नापेको नि त्यहाँ ढुङ्गा छ भनेर
म ए पर उयसमा
पर हौ। अँ तिमीलाई मैले त्यहाँ झन् उताबाट आऊ भनेको सुनेनौ,
सुनेन नि त, अब म त यस्तो राम्रो बाटोदेखि हालिदिइहालेँ नि अनि।
यिनीलाई फेरि उताबाट आउन त्यहाँ ढुङ्गा छ ठोकिन्छ तिम्रो गाडी भनेको त्यही बाटो हालेछ। अनि ल अब हामी एकछिन बसेर एकछिन रेस्ट गरेर जानुपर्ने हुन्छ।
हामी ताप्लेजुङ जाँदैछौँ, सुकेटाबाट हिँडिसक्यौँ हामी चाहिँ। ताप्लेजुङ पुगेर अब खाना खानुपर्छ नि, त्यहाँ भेट्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी ताप्लेजुङमा आइपुग्यौँ ठ्याक्क यहाँ। अनि अस्ति कस्तो भएछ भने हामी राकेश ब्रदरसँग ग्यारेज यहाँ रहेछ राकेश ब्रदरको। हामी यहाँ, म यहाँ आएर गाडी धुनु पऱ्यो भनेको थिएँ त्यति बेला ब्रदरसँग फेरि कुरा भएछ। अनि म चाहिँ फेरि नचिनिदिरहेको क्या, म कि अहिले आफै बोलाउँदा यस्तो हेर्छु मजाले ला, मैले त छक्क परिरहेको, धेरै खुसी लाग्यो यार आफ्नो मान्छे यति टाढा आएर आफ्नो मान्छे भेट्दाखेरि। अनि ब्रदरले नि यहाँ बाइक साइकभरि निक्क पार्नु भएछ, अस्ति एक्सिडेन्ट भयो अगाडिको सब फेर्नु भएको रहेछ। अनि सबै टायर सायर फेरेर अब फेरि आउने होला नि त झापा।
अब आउने अब 10 दिन पछाडि।
झापा आएको एउटा मिठो भ्लग हान्नुपर्ने हुन्छ, हामी राइड पनि हान्नुपर्ने हुन्छ। अब खानासाना खाएर यहाँ चट्ट लागौँ भने फक्तलुङ वर्कसप पनि स्टिकर आउँछ हाम्रो दाइको रहेछ। दाइको शुभ नाम दाइ?
मेरो दिनेश लिम्बू।
दिनेश लिम्बू। यहाँ तपाईँहरू ताप्लेजुङ जाँदाखेरि ठ्याक्क ताप्लेजुङबाट ठ्याक्क के नाम भन्छ दाइ यसलाई?
यहाँनिर अब दो बाटोभन्दा अलिक मासतिर हो।
हजुर,
यो अब थकाली होटल भित्तामा भन्दा हुन्छ।
दो बाटोभन्दा अलिक अगाडि थकाली भान्साघर, हामीले जहाँ अस्ति हिजो खाना खायौँ, मैले पनि ती खाना हालेको त्यहाँ ठ्याक्क ग्यारेज छ। यहाँ राकेश ब्रदर हुनुहुन्छ हाम्रो यहाँ, हाम्रो झापाको मान्छे, पहिला पनि देख्नुभएको मेरो भिडियोमा। यहाँ आउनु होला, वर्कसप बबाल छ, स्टिकर सिस्टिकर ब्ल्याङ्क बुङ सब पाउँछ दाम सुपथ मूल्यमा तपाईँहरूलाई चिनजानको भएर। हाम्रो केटाहरू आउँदाखेरि चाहिँ यहाँ निस्किनु पऱ्यो है। अनि अब बाइक लिएर जाँदाखेरि त यहाँ राखेर जाँदा पनि भयो, नत्र बाइक लिएर जाँदाखेरि लिएर जाँदा भयो, नत्र यहीँ राखेर जाँदा पनि भयो होइन। यहाँ राखेर गाडीमा दाइहरूले राखिदिइहाल्नुहुन्छ, अनि गाडीमा जाँदा पनि भयो। हामी चाहिँ यहाँ बाइक साइक धुँदैछ, त्यहाँ भान्साको बाइक धुँदैछ। अब यहाँ खाना खाएर अनि चल्दिनु पर्ने हुन्छ। गाइस हामी चाहिँ खाना खाँदैछौँ है, बिर्सिरहेको थिएँ मैले खाना खाँदैछौँ। हामी अस्ति जुन होटलमा खाएको थियौँ त्यो होटलमा ओभर भोक लागेको छ, खाना खाँदैछौँ ल। ओभर भान्सा पनि ओभर खोर्सानी टोक्दैछ, यति खाना फाल्छु भन्दैछ, खाना फाल्न पाइँदैन नि भान्सा, फेरि नाटक होइन नि फेरि। हवस् ल, अब बाटोमा भेट्नुपर्छ हामी। ताप्लेजुङ जिल्लालाई पनि हामी अब बाई बाई भन्दै लाग्यौँ। म नेक्स्ट टाइम यो ठाउँमा आउँदाखेरि मसँग चाहिँ लगभग मैले सोचेको ग्याजेटहरू दुईवटा ग्याजेट भयो भने चाहिँ मलाई मजा आउँछ जस्तो लाग्न थाल्यो क्या। अब चाहिँ अझै धेरै एक्सप्लोर हुन्छ कि जस्तो लाग्न थाल्यो। अब त्यो त अब आफ्नोमा भर पर्ने कुरा हो, त्यही पनि मलाई अब आफ्नो आफू हुन्छ नि एउटा यो हुँदा चाहिँ यो लिमिटमा जान्छु भन्ने हुन्छ नि, हो त्यो चाहिँ मलाई लाग्न थालेको छ क्या अब चाहिँ। अनि त्यही हो, अब यो ताप्लेजुङमा त यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भने वेदरको हिसाबमा र तपाईँको त्यो सिनको हिसाबमा जति हेरे पनि चित्तै बुझ्दैन नि त त्यस्तो सिनहरू त, जति हेरौँ हेरौँ लाग्छ भरिसक्यो त्यहीँ आनन्दले बसौँ जस्तो पनि लाग्छ क्या। एउटा फोनमा क्याप्चर भए जति सबै कुरा मैले देखाउन खोजिरहेको छु होइन। के कस्तो लाग्छ तपाईँहरूलाई भिडियो त्यो पनि भनिदिनु पर्ने हुन्छ। अनि भिडियो नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि पुरानो फ्यामिली मेम्बर हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब सब हानिदिनु पर्ने हुन्छ है। यो चाहिँ सब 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 हानिदिनु पर्ने हुन्छ ल, यति चाहिँ गर्नुपर्ने हुन्छ। माथि माथि घाम लागिरहेछ दामी दामी। यस्तो यो प्लान चाहिँ हाम्रो एकदम अनप्लान ट्रिप भयो क्या, यो चाहिँ सडन भयो। जस्तै बेलुका कुरै कुरामा भेटेको थियौँ, जाने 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 लु जाने जाने भयो, जाउँ जाउँ कहिले जाउँ, भोलि नै जाउँ ल भोलि नै जाउँ भयो। अब के कुरा बिर्स्यो के कुरा बिर्सेन, त्यस्तै त्यस्तै भयो भनौँ न। अब त बुझ्नुहुन्छ होला नि त अनप्लान ट्रिप त कस्तो हुन्छ भनेर। म जस्तै सानो फेदीबाट जुन अफरोड हामी यता सुकेटासम्म आयौँ, सुकेटाबाट जुन अफरोड हामी सानो फेदीसम्म गयौँ नि, पाथिभरा माताको सानो फेदीसम्म, त्यहाँको तपाईँको किलोमिटर चाहिँ उहाँहरूले चाहिँ 14 कि 11 भन्नुभयो होइन, तर जहाँसम्म लाग्छ त्यही 15 देखि 20 किलोमिटर हो क्या। यस्तो पहाड हेर्दै राइड गर्नु खोज्नु भन्दा त अरू के खोज्नु नि होइन। हेर्नु त ल कस्तो दामी घाम लागेको छ त्यहाँ, वाउ। ल हामी यो झर्ना पनि आइसकेछ, यो झर्नालाई पनि बाई भन्नुपर्ने हुन्छ। यता पानी त्यस्तो आएको रहेनछ यार, अस्ति पनि यति नै थियो पानी, आज पनि यति नै छ। के भयो भान्जाको फेरि, के भयो, चिलायो? बाउड्यो? बाउड्यो अरे ल, नबाउडा भन। अब त बेलुका भयो यार गाई, चिसो चिसो हुन थाल्यो क्या त, ओभर हावा चलिरहेको छ यार, पानी पर्न आँट्यो न, आकाश कस्तो छ। अब पुग्दा फेरि आज राति नै पर्ने भयो। एउटा कुरा कस्तो भन्न मन लाग्यो मलाई अहिलेको अहिले, के कुरा भन्नु न ला, त्यो कुरा नि हरायो क्या अहिले। म एकछिनमा देखेँ भन्छु ल फेरि, कस्तो ठ्याक्कै भन्न आँटेको ठ्याक्कै हरायो ल आँखै अगाडिबाट। जुन हेरी तिमीलाई हेरौँला एकान्छी, जुन हेरी तिमीलाई हेरौँला, यही कुरा भन्न लाग्यो अघि चाहिँ ठ्याक्क बादलले जुनै छेकिदिरहेको, यहाँ जुन देखिरहेको छ। के भयो यार, एक्सिडेन्ट भएछ कि के भएको दाइ? एक्सिडेन्ट भएको? ए के के ठोकेको? त्यस्तो केही त भएन होला नि त। ए हुन्छ, बाइक रेस ठोकेछ, दुईजना चोट लागेको छ अरे।
यो रोडमा बलेको लाइट कस्तो बवाल देखिरहेको मैले, ए पिलिक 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 रहेको लाइट बवाल देखिरहेको।